Hello everyone, welcome back to my DJ Thakuri channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, फिट एन्ड फाइन छु। आज अब धेरै दिनपछि घाम देखिरहेको छु होइन। के भूतै आए जस्तो गर्छस् नि? कहाँ जानु लाग्यो? बजार जानु लाग्यो? ल पैसा लैजा नि त, ल ल ल न ल ल भन्दा नि त्यहाँ पुग्नुपर्छ। ल यो चाउचाउ खाएस्, बिस्कुट खाएस् होइन।
5 रुपियाँ कस्तो।
ल 10 रुपियाँ केक अनि समोसा खाएस्। ल ल ल ल खै कति छ त? खै देखा त। ल 15 रुपियाँको सबै आउँछ, 150 हुन्छ नि सबै कुरा गर्दाखेरि जोड्दाखेरि। यो त अब त्यहाँ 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 गयो होइन। बाई। हँ मोबाइल कहाँ? मेरोमा हालिदियो हो। अनि के त अनि मेरोमा गएन क्या, त्यो भएर मेरो के भएर? ल ल पठाइदिनु ल। माकुरी यार। अनि त्यो पनि अब ब्याङ्कमा गयो भनौँ न, काम थियो हल्का, त्यस्तै काम थियो। अनि खासमा मैले जानुपर्ने, मैले अब नगएर अब त्यसलाई जा भनेको। अनि खासमा 115 रुपियाँ थियो है मसँग, भएको कुरा गर्नुपर्छ कि। अनि 115 रुपियाँ चाहिँ थियो, 5 5 10 15 रुपियाँ चाहिँ त्यसलाई अब चाउचाउ बिस्कुट छोला समोसा अब के के हुन्छ सब नास्ता गरेर आएस् होइन भनेर दिएको। 100 रुपियाँ त आफै राख्नु पऱ्यो है, कमाउनु धेरै गाह्रो छ नि त। अनि त्यसैले नदिएको। अनि धेरै दिन भयो यहाँ घाम खासै लागेको थिएन क्या, खासै घामै नलाग्ने। अनि घाम लागेपछि पनि यो त लगाइराख्नुपर्छ होइन, चिसो हुन्छ नि त धेरै। कति फोहोर भइसक्यो, धुनै मन लागिरहेन कि, धोयो भने फेरि एक हप्तासम्म यसो भएर बस्छ है। अनि त्यो भएर पनि भनौँ न नधोएको। यो हिउँद नगएसम्म धोइन्न कि जस्तो लाग्छ, तर फोहोर भइसक्यो, धुनुपर्छ होला अब केही दिनमा। तपाईँहरूले घरबाट पठाउनु भएको मकै थियो होइन, जुन हिमाल लिएर आएको। अनि यसमा साग हाल्नु पऱ्यो टक्क लगाएर, एकतिर साग होइन अलिअलि पकाएको, बिहान पकाएको। अनि अब भोक लागेपछि त खानु पऱ्यो नि त होइन गाइजहरू। अनि के गर्ने त नि, नखाएर नि भएन। अलिकति जोस आउँछ, इनर्जी बढाउँछ कि यसले। यो भनेको आफ्नै लोकल डाइटमा होइन, अब टक्क लगाएर लोकल डाइटको लागि हान्नु पऱ्यो। घरको भैँसीको घिउ हो क्या। अब भैँसीको घिउ पनि आधा उधी भइसकेछ खाँदा खाँदा। वाइट स्वास्थ्यमा अलिकति समस्या छ। यति त खानै पऱ्यो होइन, यति त नहाले त मजै आउँदैन। अब योभन्दा बढी चाहिँ खानुहुन्न। यो अघि यति खाएको, अनि अहिले पनि यति खायो भने फेरि भोलि पर्सि ढलिएछ भने फेरि उठाउने मान्छे नहोला, कसले उठाइदिनु खै। खुर्सानी ए घिउ, जम्मै घिउ, यो घिउको डल्लो, यो पनि डल्लै हो। अनि मैले यसैमा खान्छु कि अहिले यति थोरै छ। एकदम टेस्टी छ, इनर्जेटिक पनि छ। यो सागको डन्डा। अब यो घिउ पग्लेन, नपग्लेपछि मैले रोएर बस्नु भएन होइन। यसलाई पनि यहाँ टक्क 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 स्वेट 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 पारेर यो भइसक्यो।
केही पनि छैन, सब आफ्नै घरको यो सबै। साग आफ्नै घरको होइन, अब आफ्नै नेपालतिरको कताको हो। सकियो नि त, अब थोरै रह्यो होइन। आनन्द, क्या मजाको। हामीले खाजाको रूपमा लिने गरेको छ कि यसलाई। सबले खाएको देखाउनु, मैले देखाएकै हुन्छ होइन। खाएर सकियो, रडाइयो। OMG, मेरो कपडा, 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 मेरो कपडा। यो त त्यो बहिनीहरूको कपडा हो यार। मेरो कपडा खै? मेरो कपडा। ओ my God, बाजेको कपडा कता गएछ? मेरो कपडा, मेरो कपडा, मेरो कपडा। ए, यहाँ रहेछ, यहाँ रहेछ मेरो कपडा, मेरो कपडा यहाँ रहेछ है। अनि अब यो बिचरा पानीले पनि यिनलाई त है छोडेन सबै है। कति कति जाडो भएको होला यिनीहरूलाई है बिचरा। मलाई पनि कहाँ मन थियो र तिमीहरूलाई यसरी पानीमा चोपेल्न होइन, तिमीलाई रुवाउन कहाँ मन थियो र? मेरो माकुरा, मेरो माकुरी ज्याकेट, मेरो माकुरी यो के भन्छ यो बाक्लो बाक्लो तातो हुने चिज यो तल लाउने। अनि तिमीहरूलाई नि कहाँ कस्तो बास्ना आउँछ यार। यिनीहरूलाई कहाँ यसरी पानीमा चोपल्न मन थियो त मलाई पनि थिएन नि त मन त होइन। अब सबैले फोहोर भयो है, तेरो कपडा फोहोर भयो, फोहोर भयो, फोहोर भयो भनेर भन्लान् भनेर बेला बेला यिनलाई चोपलिरहेको हुन्छु होइन। अब तिमीहरूलाई खासै चोपल्दैन हो, अब धेरै चोपल्दैन। तिमीहरूलाई धेरै चोपल्यो भने तिमी कराउँछौ, रुन्छौ, तिमीहरूलाई पनि दुःख हुन्छ, पीडा हुन्छ, मलाई थाहा नि त होइन, थाहा मलाई। अनि म त आफ्नो कपडा होइन, म त त्यहाँ सुकाए जस्तो लागिरहेको थिएँ नि त पहिला, त्यहाँ सुकाइरहेको थिएँ होइन, जस्तो लागिरहेको थियो भन्दा नि सुकाएको थिएँ। अनि त्यसपछि फेरि होइन त्यहाँ घाम लाग्दैन भनेर यहाँ सुकाएको। अनि म त यहाँबाट फुत्त निस्केँ नि त, यहाँबाट फुत्त निस्किसकेपछि त्यहाँ हेर्छु त कपडा छैन बा होइन। अब कपडा नभएपछि कता गयो कता गयो भने त्यहाँ गएँ, त्यहाँ त बहिनीहरूको कपडा रहेछ त्यो, यता यता रुममा बस्ने बहिनीहरूको। अनि फेरि हेर्छु यहाँ हाम्रो बाजेको कपडा रहेछ। अनि यसो नडो देख्छु होइन, नडो देखेपछि ओ होइन रहेछ भन्ने लाग्यो कि। अनि म पनि के थाहा, म पनि नडो बाँध्ने भइसक्यो कि होइन। होइन नडो भएको त मैले लाउँछु, नभए लाउने होइन कि, तर के भनेपछि अलिकति त्यस्तै खालको क्या। अनि त्यो कपडा रहेछ ऊ त्यहाँ यहाँ त्यही घाममा हेर्नु त को बसिरहेको रहेछ, को बसिरहेको छ हेर्नु त। हाम्रो काठमाडौँमा यसरी बसेर होइन गफ गर्दै बिचरा बुढो आमाहरू हुँदो रहेछ। उहाँ चाहिँ अब घाम ताप्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ अब गाईले पनि अब घाँस नखाएर परेवासँगै घाम तापिरहेको छ। आज अलिकति धेरै दिनपछि अब अलिकति मौसम अलिक क्लियर क्लियर जस्तो आयो भनौँ न होइन। अनि अब त्यही भएर नि मैले तिनीहरूलाई चोपालिदिएको क्या, मैले मात्रै चोपालेर यहाँ बाजेले, यहाँ अब अर्कोले बहिनीले होइन, सबले चोपालेर राखेको। घाम त लाग्यो कि तर तिनीहरूलाई जाडो भइरहेको कि कपडालाई धेरै जाडो भइरह होइन, खासै उ भइरहेन भनौँ न, सुकिरहेन, अब अलिकति तातो भइरहेन कपडालाई। तातो भएपछि मैले लगाउनु पऱ्यो, नभए त मलाई नै मारिदिन्छ त्यो कपडा, ज्वरो निकालिदिन्छ ज्वरो फेरि। अनि कस्तो हावा लागिरहेको हेर्नु, जेठ वैशाखको जस्तो होइन, सिटिटिटिटी पारेर। अनि त्यसको प्रकाश त्यो माथिको सूर्यलाई बिचरा सूर्य, त्यो सूर्यलाई त त्यति साह्रोसँग अब भनौँ न घामै लाग्न दिइरहेको छैन क्या। घाम त लाग्न दिइरह, मतलब त्यो भने होइन कि तातो लाग्न दिइरहेको छैन कि। के हो, एकछिन घाम ताप्छु। घामसाम तापियो। अनि त्यसपछि अब कपडा पनि खासै आज नसुक्ने भयो जस्तो लाग्यो कपडाहरू होइन, कपडा नसुक्ने नै भयो, तिनीहरू अब सुक्दैन होला भन्ने मैले पत्याएँ कि जस्तो जस्तो लाग्छ। अनि आज अलि सुक्न त सुक्थ्यो कि अनि के भयो होला, सुकेन होइन कपडाहरू, अब भोलि मात्रै लगाउनु मिल्ने भयो। अनि मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, अब यति नै गरौँ, आज बजार जानुपर्ने भयो। त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। Thank you so much this watching my video होइन।